यस्तो सुताएर टर्निङ हान्ने भएको त प्ल्यात्तै चपरी बिजोग पङ्चर भएर। यस्तो मजा आउँछ नि स्पिड हान्दा फेरि त। अब म एक्लै भएको बेला बौलाइरहन्छु कहिले काहीँ। पानी नै छैन यार एउटै। ल लाग्दैछ ल पहिला होइन, यस्तो टाउको छुट्याउने मान्छे।
Photoshoot happening.
राम्रो राम्रो गर। Thank you, ए धन्यवाद।
Hey guys, good morning from Dharan. अनि हिजो चाहिँ हामी धरान आइसकेको थियौँ होइन, तुमलिङटारबाट। अनि हिजो चाहिँ लगभग 11-12 बजिरहेको थियो राति, त्यही भएर मैले भ्लग चाहिँ एन्ड गरिनँ। सो यो चाहिँ नेक्स्ट मर्निङ हो। अनि आज चाहिँ सुरुमा चाहिँ म एकछिन दोकान छिर्नु पर्ने छ। अस्तिदेखिको म जानुभन्दा अगाडिदेखिको एउटा काम अड्किरहेको थियो क्या, हो त्यो सकाउनु पर्ने छ। अनि त्यस पछाडि आज लास्ट डे छ सुटको, हेरौँ है के के हुन्छ है त।
कस्तो हो? यस्तो
अहिले चाहिँ हामी भ्लगको लागि हो क्या, यो चाहिँ पेट्रोल हाल्न आइरहेको छौँ। अनि आज चाहिँ म चेतक लिएर जानु लागेको। सो यसमा चाहिँ पेट्रोल हाल्नुभन्दा अगाडि मोबिल मिक्स गर्नुपर्छ पेट्रोलमै। पर लिटर 2 बिरको मोबिल हाल्छु म चाहिँ। मोबिल हालेन भने चाहिँ इन्जिन सिज हुने चान्सेस धेरै हुन्छ। 400को कति लिटर आउँछ?
400को दुई।
दुई?
2.5 जस्तो।
यहीँबाट हाल्दा। र अब पेट्रोल हालेर एकछिन घर जानुपर्छ। अनि म चाहिँ निस्किन्छु। म चाहिँ जहिले यही पेट्रोल पम्पमा हाल्ने गर्छु। हिमालय के हो त्यो? गाइज, अहिले चाहिँ हामी भोटेपुलमा छौँ होइन। आज चाहिँ हामी साधनमै जाने हो सबैजना। म चाहिँ चेतक लिएर जानु लागेको। अनि हामी चाहिँ छिरिङ भाइलाई पर्खिरहेको छौँ। यहाँ चाहिँ छिरिङ भाइ चाहिँ साधन साट्नु गएको छ अरे होइन। अनि हामी चाहिँ निस्किहाल्छौँ। अब एल्ना र दीक्षा दिदीलाई पिक गर्नुपर्ने छ। अनि हामीसँग एउटा मात्रै साधन खाली छ। सो एउटा साधनमा चाहिँ हामीले तिनजना हाल्नुपर्ने हुन्छ। तिनजना केटाहरू एउटामा बसेर चाहिँ अनि दिदीहरूलाई चाहिँ एउटा एउटामा राख्नुपर्ने हुन्छ। सो let's see अब के हुन्छ। बाबा, हाम्रो लेडी राइडर दिदी भर्खर जानुभयो है। यो दिदीको नाम नै बिर्सेँ यार मैले। खतरा लाग्छ यार दिदी मलाई। हँ? होइन, चिन्छु क्या म दिदीलाई, मेरो साथीको दिदी हो क्या। खतरा बाइक अब भन, बाइक कुदाउने खतरा लाग्दैन केटीहरूले। म त खतरा लाग्छ यार केटीहरूले बाइक कुदाएको देख्दा। अब त्यही हो गाइस, अब लाग्दिने हो। सेगाले दामी दामी क्लिप खिच्देऊ ल, कुदाएको टक्क ल। ल गाइस, अहिले चाहिँ हामी लागिसक्यौँ होइन, जङ्गल पुगिसक्यौँ हामी चाहिँ। अनि भर्खरै थाकुरी पुल चाहिँ कट्यौँ। आज नि हामी बजार चेतकमै जाँदैछौँ कोसीसम्म। आज चाहिँ हाम्रो लास्ट सुट हो प्रोजेक्ट सुखीको। अनि let's see अब बाटोमा के कस्तो हुन्छ, चेतकले कस्तो पर्फर्मेन्स दिन्छ। अनि आर्सु दाई, अनिस दाई अनि जोसेफ र वङ्गी भाइ चाहिँ अगाडि गइसकेको छ। म, दीक्षा दिदी, किवा दाई, एल्ना अनि छिरिङ र सेगा चाहिँ पछाडि छ। हामी चाहिँ छजना चाहिँ सँगै जाँदैछौँ। अब सिधै चतरा पुगेर भेटौँ है त। अहिले पटनाली खोला ब्रिजमा स्कुटरको चक्का पङ्चर भएको अवस्था। के भएर एक्कासी हावा गयो थाहा छैन। यहाँ टर्निङमा झन्डै चिप्लेको नि म्या, यस्तो सुताएर टर्निङ हान्ने भएको त प्ल्यात्तै चक्कै निस्किनु खोजिदिइरहेको क्या। यस्तो भयो, छैन पम्प नै। अब ग्यारेज जानुपर्छ, एकचोटि चेक गर्नुपर्छ हावा हालेर के भएको रहेछ। होइन रहेछ भने एकचोटि उयस नै गर्नुपर्छ होला, बनाउनै पर्छ। किवा दाइहरू कहाँ गयो कोनि, आएकै छैन। किवा दाइहरू आयो भने एउटामा उयाँमा परसम्म तिनजना हालेर ग्यारेजसम्म चाहिँ पुऱ्याऊँ भनेको। गाह्रो, आज सुट हुँदैन जस्तै छ आज पनि यस्तो पाराले चाहिँ। अहिले नै कति बजिसक्यो? 2 बजिसक्यो। उता गएर कहिले खिचेर कहिले फर्किनु, गाह्रो छ, गाह्रो छ। हरि बिजोग गाइज, हरि बिजोग पङ्चर भएर अब ठेल्दै ठेल्दै कहाँसम्म लानुपर्ने हो। उफ, गलिसकेँ म, गलिसकेँ, ठेल्दा ठेल्दै गलिसकेँ। अब ग्यारेज कता छ, कता छ कोनि। यस्तै अब ग्यारेज नपुगिन्जेलसम्म चाहिँ ल। ल गाइज, अहिले चाहिँ ग्यारेज खोज्दा खोज्दा नपाएर चाहिँ हामी चाहिँ यहाँ कोसी जाने बाटोसम्म आइसक्यौँ होइन। अनि मैले पहिला आरएक्स बनाएको ठाउँ उता चतरातिर, अब हो त्यहीँ बनाउनु पर्छ जस्तै छ यो पनि।
टायर पुरै फ्ल्याट चाहिँ भएको छैन होइन, त्यही भएर अब अगाडि बसेर कुदाइरहेको छु यसरी। गाह्रो छ, कहाँबाट आज एक्कासी टायर पङ्चर भइदियो। मेबी डबल पनि बसेको थियौँ, प्लस त्यो कर्नरले गर्दा पनि हो जस्तो लाग्यो। टायरहरू पनि पुरानो भइसकेको थियो होला। गाह्रो छ, अब यत्तिकै कहाँसम्म पुग्नुपर्ने हो, अझै अलिकति टाढै छ भनौँ न त्यो ठाउँ पनि। बरु मलाई चाहिँ यहाँ आउनुभन्दा चाहिँ पछाडि गएर बनाएर आएको भए हुन्थ्यो जस्तो जित्थ्यो होला त्यो चाहिँ, किनभने पछाडि चाहिँ अलिक नजिकै थियो क्या। गाह्रो छ है, गाह्रो छ। अब चाहिँ चक्काहरू पनि फेरिदिनु पर्ला जस्तै छ अलिक दिनमा। ट्युब चाहिँ फाक भइसक्यो होला, झन् पङ्चर भएर कुदाएको कुदाएको गरेर। गर्मीले यहाँ सल्याक्क अघि ठेल्दाखेरि अफ रोड त्यस्तै होइन, अब अफ रोडमा बसेर कुदायो भने फेरि पङ्चर झन् ठुलो हुन्छ भन्ने डर, अनि ठेल्दै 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 लिएर आयो। छिरिङ ल अब लागौँ। छिरिङ भाइ चाहिँ म सँगसँगै हिँड्दैछ, किवा दाइ चाहिँ अगाडि गइसक्नु भएको छ, अनि सेगा र हाम्रो डिआइटीलाई चाहिँ अगाडि छोडेर आइसक्नु भएको रहेछ। सो अब सिधै ग्यारेजमा भेट्नुपर्छ। ग्यारेज आइपुग्यो। त्यो गियर नचलाउनु ल, त्यसरी भाँचिन्छ। अब हालिहेरौँ एकचोटि के हुन्छ, अनि पङ्चर हो कि हावा मात्र गएको हो। ट्युबलेस त होइन होला यो। यस, हावा पुरै कम छ। यो कलर पनि दामी लाग्यो यार, युनिक रहेछ यो कलर पनि डिओको। ओभर है यो कलर, हेर न भाइ। मा चाहिँ अब टायर नै पङ्चर भएको अवस्था। अब यसलाई खोलेर के भएको रहेछ हेर्नुपर्ने हुन्छ। त्यो चक्कै झिक्ने हो कि के गर्नु लागेको?
चक्का झिक्ने र बनाउने।
ए गाह्रो छ, अहिले एकछिनमा भेट्नुपर्छ है त, के हुन्छ अब। अब यसको चाहिँ ट्युब नै चेन्ज गर्नुपर्ने भयो। यो पुरानो ट्युब चाहिँ कहाँ पो थियो, धुलो पुरै फाक भइसकेको रहेछ यो पुरानो ट्युब चाहिँ। कहिलेको ट्युब होला यो? Made in India, made in WT 350 10। यत्रो दुलो थियो क्या यहाँ, कहाँ पुगेछ यार? अहिले सिरियस नयाँ टायर लाग्दैछ, ए ट्युब लाग्दैछ यहाँ चाहिँ। अब जाने हो तुफान। ल गाइस, टायर पनि बनाइसकियो, अनि म चाहिँ अब लागिसकेँ कोसीतर्फ होइन। ट्युब नै फेर्दिएँ मैले चाहिँ, अनि 500 रुपियाँमा फिटिङ चार्ज सार्ज सबै गरेर ट्युब नै फेरिदियो मेरो। अनि अहिले चाहिँ म लागिरहेको छु कोसीतर्फ। म चाहिँ एक्लै छु अहिले, अनि सबैजना चाहिँ अगाडि गइसकेको छ होइन। अब म पनि तुफान जानुपर्ने हुन्छ, त्यहाँ के हुँदैछ कस्तो हुँदैछ अब मजाले हेर्नु पऱ्यो नि त होइन, म्यानेजमेन्ट मैले हेरिसकेपछि। सो अहिलेसम्म चाहिँ मैले छिरिङ भाइलाई हेरिदिनु भनिरहेको थिएँ, अब म चाहिँ तुफान लाग्दिन्छु है गाइजहरू, पर भेट्नुपर्छ। यस्तो मजा आउँछ नि स्पिड हाँक्दाखेरि त म्याम पाका। वाउ। So yes guys, म चाहिँ बाँधको बाटो पुगिसकेँ कोसीमा होइन। यहाँ चाहिँ कोसी बगिरहेछ, you can C. अनि अलिक छिटै आइपुगेँ म, रफ्तार आएको थिएँ नि त होइन। सो यहाँ चाहिँ कोसी बगिरहेछ। फोनबाट भ्लग गर्नु गाह्रो हुन्छ यार गाइज, अब गोप्रो जोड्नु पर्ने छ बिस्तारै। अनि त्यस पछाडि मोटो भ्लग देख्नुहुन्छ तपाईँहरूले, भिन्टेज स्कुटर भिन्टेज बाइकमा। त्यतिन्जेलसम्म चाहिँ अहिलेलाई एडजस्ट गरिदिनु होला, यत्तिकै हेरिदिनु होला, माया देखाइदिनु होला। त्यस्तै हो, अब म एक्लै भएको बेला बौलाइरहन्छु कहिलेकाहीँ। अब किवा दाइहरू चाहिँ कुन साइड छ थाहा भएन। कोसीमा पनि अब डिफ्रेन्ट साइडहरू छ नि त, डिफ्रेन्ट लोकेसनहरू छ। अब कुन चाहिँ लोकेसनमा खिच्दैछ त्यो चाहिँ मलाई थाहा छैन। अब म चाहिँ खोज्दै खोज्दै जानुपर्ने हो, अब बाटै बाटो हिँडिरहेको छु म चाहिँ अहिले।
अब एकैचोटि सुट भएको ठाउँमा भेटौँला है त गाइज। सो गाइज अहिले चाहिँ म यो कुन चाहिँ चोक हो थाहा भएन, तर यहाँ एकचोटि हामी अगाडि पनि आएको थियौँ। कोसी त्यो एउटा भ्लग हालेको छु मैले, पूर्वको समुद्र भन्ने हो, त्यहाँ छ यो चोक चाहिँ। त्यति बेला चाहिँ हाट लागिरहेको थियो, अहिले चाहिँ हाट लागेको छैन। म चाहिँ यहाँ सामानहरू किन्दै थिएँ, यो मट्टितेलहरू अहिले सुटको लागि कपडा किनिसकेँ मैले। मेरो चेतक यहाँ छ, यहाँ राखिराखौँ। अब यहाँदेखि 10 मिनट टाढो छ आरसी दाइहरू भएको ठाउँ चाहिँ। म चाहिँ हल्का खाजा खाएर जानु पऱ्यो, त्यही हो गाइज। त्यही आइपुगेँ यहाँ। अब हामी चाहिँ यहाँबाट नेक्स्ट लोकेसनमा जानु लागेको। दाइहरू चाहिँ भर्खर बाटोमा भेटेको थियो मैले, उहाँ पुरा पुगिसक्नु भएको थियो। This is Koshi, अहिले चाहिँ पुरै सुकिरहेछ। हेलो, कस्तो सुक्खा दिएको है, पानी नै छैन यार एउटै, नो पानी। ल अब हामी यहाँबाट निस्किन्छौँ अर्को लोकेसनतिर। अर्को लोकेसन मलाई पनि थाहा छैन। बिचमा राख इल्ना यो यस्तोमा, नभए हावाले हान्छ। अब यहाँबाट लाग्दैछ अर्को ठाउँमा, पछि पछि चल्दै है म चाहिँ। अब हिरो र हिरोनी चाहिँ सँगै एउटै फ्रेममा एउटै बाइकमा। वा ओ यता हेर नि दुईजना एकचोटि। आमा। ल लाग्दैछ, ल भाग्यो भाग्यो। ल हामी चाहिँ भगाउनुलाई आइसकेको छौँ होइन। यहाँ रहेछ लोकेसन चाहिँ।
पेट्रोल के अरे मट्टितेलको दाम भनेर भनिदेऊ न।
ए अनि म चाहिँ त्यहाँ मट्टितेल लिनु गएको थिएँ होइन, अनि लिटरको 220 रुपियाँ अरे हौ मट्टितेल त। आम्बो, जब कि पेट्रोलको तुमलिङटारमा चाहिँ 180 रुपियाँ लिटर थियो होइन। ल त्यहाँ त पाहाड हो, 180 रुपियाँ ठिकै हो भन्नु। यहीँ चाहिँ धरान नजिकै 220 रुपियाँ लिटरले मट्टितेलको, जब कि पेट्रोलको 170 रुपियाँ मात्रै छ होला क्या। अनि आधी लिटर मट्टितेल अनि 6 मिटर जस्तो कपडा लिएर आएँ। अब यहाँ अब छिरिङले त्यो डोल्मालाई मसल बोकेर भगाएको सिनको लागि हो यहाँ चाहिँ। ए 0.5मै रहेन रहेछ, दामी रहेछ त यार ठाउँ त। वाउ दामी फुलै। यसरी खै यता एकछिन हट्नु न, यता हेर्नु त।
यस्तो गर्नु न।
ओभर छ त हौ। ल अब चाहिँ हाम्रो सुट लगभग
तपाईँ चाहिँ कुन जातको भन्दै क्या, ए यो जातको त हामी लुगा फेर्दैनौँ नि भनेर उल्टै निस्किदियो भने।
हो। अनि सबैजना रेडी हुँदैछ। सो म चाहिँ त्यहाँ यो घरमा लुगा फेर्नुलाई कुरा गर्नु गएको थिएँ, अनि कुन जात के जात भन्ने टाइपको कुरा गरेँ क्या, हामीले त्यही कुरा गरिरहेको थियौँ। अब एकछिन लुगा फेर्नुलाई त्यो जात सात हेर्नुपर्छ भन्ने छैन नि त होइन, कि के हो?
अब एउटा अवेरनेस प्रोग्राम गर्नुपर्छ
होइन,
त्यसले नै पुग्दैन यार, यसले अलिकति ठुलै क्रान्ति चाहिएको छ यसको लागि, ठुलै क्रान्ति चाहिएको छ यसको लागि।
त्यसले पनि पुग्दैन। के चाहियो अब?
के गर्नुपर्छ हामी युवाहरूले, के गर्नुपर्छ?
त्यस्तो गर्छु जस्तो लाग्छ।
के दाइले अगाडि राख्नुपर्छ हाम्रो क्रान्तिलाई।
म नयाँ
अनि के दाइ, के दाइ,
ओ के हो दाइ, के हो दाइ,
क्रान्ति गर्नु पऱ्यो, क्रान्ति सुरु गर्नु पऱ्यो, रेभोल्युसन।
किन हौ
किवा हाङ, ए किवा के भन्छ, किवा हाङ the revolution क्या, बुझ्नु भएन?
ओ के हो दाइ?
टक्क यो लुक्समा क्या।
खै यहाँ हेर्नु त, यहाँ हेर्नु न।
क्रान्तिकारी देखिरहेछ क्या।
ओ दाइ,
यो खेलेको तिमीहरूले पहिला?
खेल्नु भएको थियो कि थिएन पहिला होइन, यस्तो टाउको चुट्टाउने बाजी।
एफएक्स
ल हानिदिइहालौँ न हौ, यहाँ ढिलो हुन्छ हौ।
ल्या चुट्यो र गाह्रो।
विनर विनर जो हारा वो बन्दर। रुसल ब्रो हाम्रो getting ready for the photo.
जाउ भाइ, तिमी एकछिन यो ल
यो निकाल नि त, यो चाहिँ यार फोटोसुट ह्यापनिङ।
कसम यार यो त
कलर पनि दामी भयो क्या ठिक्क है यसको यतिमा।
हामी चाहिँ अहिले चितवनतिर छौँ है, यतातिर।
अझ ब्याक
अझै
यो चाहिँ फोटोसुट आउँदैछ,
अझै behind the scene of photoshoot हो, कस्तो हुन्छ हेर्नु है।
बिटिएस अफ फोटोसुट। हामी कहाँ छौँ जेन्टलम्यान?
हामी अहिले कोसी ए चितवन, हामी अहिले चितवनमा सुट हान्नु आइरहेको छौँ है चेतकको।
कि चितवन? कस्तो कोसी हो, चितवन हो नि हामी। धरानदेखि चेतक लगेर चितवनमा हो। आमा, यो चाहिँ हाम्रो सुकीको सिनेमाटोग्राफर अनिस थेबे लिम्बू फ्रम कागज प्रोडक्सन।
50 ए कतिको लेन्स? 50को लेन्स 85 हो।
उठ हो त्यसरी।
चाहिँ सुरु भइसकेको छ। Chhiring and Dolma in set ready.
नमस्कार।
ए
फ्याफुल्ला, म चाहिँ डोल्मा अनि ऊ चाहिँ छिरिङ।
अनि हामी चाहिँ अब भाग्न आँटेको।
अब हामी चाहिँ भाग्नलाई रेडी भएको।
मधेसमा छौँ।
हामी चाहिँ यस्तो यो
ल ल ल एकछिन गरिहालौँ यार।
तिमलको रुखको फेदमुनि छौँ।
Our time. भाइ त्यो गोजीमा हाल।
यो
अर्को चाहिँ बिस्कुट खाउँ न भाइ, अर्को बिस्कुट लिएर आउन तल।
घाम सकिन लागिसक्यो है छिटो छिटो।
उयो ल्याउ त।
यहाँ सनसेट दामी रहेछ। कस्तो दामी देखेको यार यो ठाउँ है। हामीलाई फोटोसुट पनि हान्छ कि यहाँ चाहिँ। ल यो दुईजना चाहिँ हामीसँगै अघिदेखि बसिरहेछ कि।
नदेखाउ न चप्पल।
वाइडमा छ है। भयो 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 काट्यो।
भयो।
यहाँ चाहिँ ओइ भनेर भनेको मात्रै हो है।
ल फेरि फेरि फेरि
लाग्ला नि फेरि।
अन्त नि।
यसो गरौँ ल, कट ल। कसो भन्दाखेरि यो यस्तो छ भनेर देखाएर अनि त्यसपछि लागि यो यहाँबाट निकालेर यहाँबाट।
अँ यतापट्टि गोजीमा राखेको।
मैले तिमीलाई एउटा गिफ्ट ल्याइदिएको छु भनेर क्या देखाएर ट्याक्क लगाइदियो।
तिम्रो लागि केही बनाइदिएको छु भनेर चाहिँ गिफ्ट।
अँ अँ अँ
मैले हातले बनाएको टाइपको क्या।
लगाइदियो नि त भनेर चाहिँ अब तिमी बहिनी आफै फर्केर आउँछ बरु।
औ ओ माथि बिस्कुट लिएर माथि लगा न। तिमीले आउँदैछ है।
ओङ्दी आऊ त। फ्रेम हेर्नु छोडेर कहाँ कुदेको?
ए पोजिसन यो पोजिसन ठिक छ?
यो फ्रेम। ओङ्दी यो के आएको हेर त यता फेरि।
खै त देखाउनु त।
ठिक छ ठिक छ ठिक छ ल रेडी हो? ल क्यामेरा ल रोलिङ एन्ड एक्सन ल।
खातबारीमा खेत खन्नु मजा आयो।
खातबारीमा खेत खन्नु मजा आयो।
म त कहिले खेत खन्दिनँ।
मैले त तिमीलाई त्यहीँ देखेको त।
एकछिन कट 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 कट। उसको चप्पल कत्रो आएर अगाडि।
ए हो के चप्पलै ठुलो छ क्या?
के हल्का हो साइड लडाइदियो क्या।
बरु यसरी बस न, यसरी यसरी।
यसरी माया लाग्दो देख्छ। क्रस खुट्टा क्रस गर न, खुट्टा क्रस गर।
क्रस गर त।
खुट्टा क्रस गर न।
क्रस गर न, क्रस।
यसरी के यतापट्टि। अँ यसरी क्रस गरेर बस न।
यता छिराउँदै खुट्टा चाहिँ।
दुईवटा खुट्टा यसो समात नि।
यसरी फेरि उसलाई बाँधिनु गाह्रो होला नि त टाउको।
हो र। त्यो त बाँध्दाखेरि त्यसको मुभमेन्ट हुन्छ नि त।
आम्मा।
अर्को यता।
रेडी हो? क्यामेरा रोलिङ एन्ड एक्सन ल।
दामी छ, क्लियर छ सबै।
85 रेडी गर्नु भन न।
गाला रातो भएछ।
ब्रदर 85 रेडी गरिदिनु ल।
मैले तिमीलाई कहिले देखेको थाहा छ?
कहिले?
मैले देख्दै नदेखेको तिमीलाई।
एकअर्का हेरेर हाँस हाँस गर्दै हाँस।
म तिमीलाई हेर्दै हेरेको।
देऊ। हेर त मैले बनाइदिएको।
मैले बनाइदिएको।
कति राम्रो बाँसको हो यो।
बाँसको हो यो? के कहाँ लाउँछ?
लगाइदियो नि त ल। कति राम्रो देखेको तिमीलाई।
राम्रो देख्यो भने अगाडि।
राम्रो राम्रो हो र। Thank you. ए धन्यवाद।
धन्यवाद।
तिमी उता उता हेरेर लजाएको जस्तै तिमी केटा चाहिँ।
ऊ कि म चाहिँ?
अब कति हेर्दै हेर्दै गरेको।
त्यस्तै गरिदिउँ त।
लाएर उता उता हेरेको जस्तै गर त।
हजुर।
लगाइदिएर उता यसरी।